गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी कक्षा 7 को सामाजिक विषयको मोडल क्वेसन सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले अरू सब्जेक्टहरूको पनि मोडल क्वेसन सोलुसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। र अब आउने दिनहरूमा पनि हामी यस्तै गरी क्लास 7 को सबै सब्जेक्टहरूको चाहिँ मोडल क्वेसन सोलुसन गर्नेछौँ। त्यसैले च्यानलमा नयाँ छौ भने च्यानललाई सब्सक्राइब गर्न सक्छौ। तिमीहरूको एक सब्सक्राइबले चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ। अब चाहिँ हामी ढिला नगरिकन कक्षा 7 को सामाजिक विषयको चाहिँ मोडल क्वेसन सोलुसन गरौँ है त। समूह कमा चाहिँ अति छोटो उत्तर आउने प्रश्नहरू भनेर 9वटा क्वेसन सोध्छ। 1 नम्बरमा सामाजिकरणमा सहयोग गर्ने कुनै दुईवटा माध्यमहरू लेख्नुहोस् भनेको छ। दुईवटा माध्यमहरू भनेको चाहिँ परिवार र विद्यालय हुन्छ। 2 नम्बरमा मानव मूल्य भनेको के हो भनेको छ। मानव मूल्य भनेको मानवमा हुनुपर्ने नैतिकता, इमान्दारिता र आदरभाव हो भनेर मैले लेखेको छु। 3 नम्बरमा हिन्दू धर्मका कुनै दुईवटा संस्कारहरू लेख्नुहोस् भनेको छ। हिन्दू धर्मका दुईवटा संस्कारहरू भनेको व्रतबन्ध र विवाह हुन्छ। 4 नम्बरमा चाहिँ संविधानलाई किन देशको मूल कानुन भनिन्छ भनेर सोधेको छ। संविधानलाई देशको मूल कानुन मानिन्छ किनकि यसले देशको शासन प्रणाली र नागरिकका अधिकार र कर्तव्यलाई चाहिँ सुनिश्चित गर्छ। 5 नम्बरमा चाहिँ शान्ति संस्कृति भन्नाले के बुझ्नुहुन्छ भनेको छ। शान्ति संस्कृति भन्नाले अहिंसा, मेलमिलाप र सहिष्णुता प्रवर्धन गर्ने संस्कार बुझिन्छ भनेर मैले यसको एन्सर लेखेको छु। 6 नम्बरमा चाहिँ मानव बेचबिखन रोक्न गर्न सकिने कुनै दुईवटा उपायहरू लेख्नुहोस् भनेको छ। मानव बेचबिखन रोक्न सकिने उपायहरू भनेको जनचेतना फैलाउने र कडा कानुनी कारबाही गर्ने गरेर चाहिँ हामीले यसलाई रोक्न सक्छौँ। 7 नम्बरमा चाहिँ हामीलाई नेपालको कृषि क्षेत्रका कुनै दुई एक प्रमुख समस्या लेख्नुहोस् भनेको छ। नेपालको कृषि क्षेत्रको चाहिँ प्रमुख समस्या एउटा भनेको सिँचाइको अभाव रहेको छ हैन। 8 नम्बरमा चाहिँ सचेत उपभोक्ताको परिचय दिनुहोस् भनेको छ। सचेत उपभोक्ता भन्नाले आफ्नो अधिकार र कर्तव्यबारे जानकार व्यक्ति भन्ने बुझिन्छ भनेर यसको एन्सर लेखेको छु मैले। 9 नम्बरमा चाहिँ सार्कका कुनै दुईवटा कार्यहरू क्षेत्रहरू लेख्नुहोस् भनेको छ। दुईवटा कार्यक्षेत्रहरू भनेको गरिबी निवारण गर्ने र शिक्षाहरू प्रदान गर्ने चाहिँ यसको दुईवटा कार्यहरू हुन्। अब हामी छोटो उत्तर आउने प्रश्नहरू समूह खमा पुगेको छौँ। यसमा चाहिँ हामीलाई 7वटा क्वेसन सोध्छ। एउटा क्वेसन गरेको 3 नम्बर मिल्छ र हामीले टोटल 21 नम्बर पाउँछौँ यसबाट। 10 नम्बरमा चाहिँ शिक्षा देश विकासको महत्त्वपूर्ण पूर्वाधार हो, पुष्टि गर्नुहोस् भनेको छ। शिक्षा देशको विकासको महत्त्वपूर्ण पूर्वाधार हो किनभने यसले मानव संसाधनको विकास गराउँछ, सामाजिक चेतना बढाउँछ र प्रविधिको उपयोग गर्न सक्षम बनाउँछ। त्यसैले शिक्षा चाहिँ देश विकासको महत्त्वपूर्ण पूर्वाधार हो भनेर तिमीहरूले लेख्न सक्छौ है। 11 नम्बरमा हाम्रा लोक संस्कृति संरक्षणका कुनै चारवटा उपायहरू लेख्नुहोस् भनेको छ। लोक संस्कृति संरक्षणका उपायहरू भने जनचेतना अभिवृद्धि गर्ने, शैक्षिक पाठ्यक्रममा समावेश गर्ने यसलाई, त्यसरी सांस्कृतिक कार्यक्रमहरूको आयोजना गर्ने, त्यस्तै गरी प्रविधिको प्रयोगबाट दस्तावेजीकरण गर्ने लोक संस्कृतिहरूलाई। यस्तो गरेर चाहिँ हामीले यसको संरक्षण गर्न सक्छौँ। 12 नम्बरमा सभ्य समाज निर्माणका कुनै चार बाधाहरू के के हुन् भनेको छ। सभ्य समाज निर्माणका चार बाधाहरू भनेको अशिक्षा, गरिबी, असमानता र भ्रष्टाचार हुन्। यिनीहरूले गर्दा नै सभ्य समाज चाहिँ निर्माण हुन सक्दैन है त। 13 नम्बरमा चाहिँ पृथ्वीनारायण शाहको कुनै चारवटा दिव्य उपदेशहरू के के हुन् भनेको छ। पृथ्वीनारायण शाहको दिव्य उपदेशहरू चाहिँ नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो, मिचिएको भूमि फिर्ता ल्याउनुपर्छ, प्रजालाई एकतामा बाँध्नुपर्छ, नेपाललाई आन्तरिक र बाह्य शत्रुबाट जोगाउनुपर्छ भनेर मैले लेखेको छु होइन। 14 नम्बरमा चाहिँ पृथ्वीको परिभ्रमण र परिक्रमा भनेको के हो भनेको छ। पृथ्वीको परिभ्रमण भनेको पृथ्वीले आफ्नो दूरीमा घुम्नु हो अथवा अक्षमा घुम्नु हो होइन। त्यो पछाडि परिक्रमा भनेको चाहिँ पृथ्वीले सूर्यको वरिपरि घुम्नु हो, यसलाई चाहिँ के भनिन्छ? परिक्रमा भनिन्छ। 15 नम्बरमा चाहिँ जनसङ्ख्या व्यवस्थापन भनेको के हो? जनसङ्ख्या व्यवस्थापन गर्ने कुनै तीनवटा उपायहरू लेख्नुहोस् भनेको छ। जनसङ्ख्या व्यवस्थापन भनेको जनसङ्ख्याको उचित वृद्धि र वितरण सुनिश्चित गर्ने प्रक्रिया हो। जनसङ्ख्या व्यवस्थापनका उपायहरू भनेको परिवार नियोजन कार्यक्रम, शिक्षा र जनचेतना, स्वास्थ्य सेवाको पहुँचमा वृद्धि गर्नु चाहिँ यसका तीनवटा उपायहरू हुन्। 16 नम्बरमा चाहिँ हामीलाई नेपाल जस्तो भूपरिवेष्टित मुलुकले भोग्नु परेको कुनै चार समस्याहरू लेख्नुहोस् भनेको छ। भूपरिवेष्टित भनेपछि समुद्रले चारैपट्टिबाट नछोएकोलाई भूपरिवेष्टित भन्छ। अब त्योबाट के के समस्या आउँछ? हामीलाई सागरमा चाहिँ पहुँचको अभाव हुन्छ, सागरमा हामी पुग्न सक्दैनौँ, जसले गर्दा व्यापारिक निर्भरता हुन्छ हामीलाई होइन। हामी व्यापारमा अरूको देशसँग निर्भर हुनुपर्ने हुन्छ, सीमित कूटनीतिक अवसरहरू प्राप्त हुन्छ। अब समुद्रसँग जोडिएका देशहरूसित हामीले कूटनीतिक सम्बन्ध कायमहरू गर्न पाउँदैनौँ, त्यसले गर्दा हाम्रो कूटनीतिक अवसरहरू पनि सीमित हुने भयो। ढुवानी र यातायातको चाहिँ कठिनाइ हुने भयो। अब हाम्रो समुद्रबाट ल्याउने भने जहाजहरूबाट ठुला ठुला सामानहरू ल्याउन सकिन्छ, सस्तो सामानहरू ल्याउन पाइन्छ। समुद्र नहुने बित्तिकै हामीलाई ढुवानी र यातायातको पनि कठिनाइ हुने भयो। केही सामान अरू देशमा पठाउन र अरू देशबाट सामान ल्याउनलाई गाह्रो हुने भयो, हामीले अरू देशको सहारा लिनुपर्ने हुन्छ।
अब हामी लामो उत्तर आउने प्रश्नहरूमा पुगेको छौँ। यसमा चाहिँ हामीलाई 4वटा क्वेसन सोध्छ, एउटा क्वेसन गरेको 5 नम्बर पाइन्छ। टोटल चाहिँ हामीले 20 नम्बर पाउँछौँ लामो प्रश्नको सबै उत्तर मिलायौँ भनेदेखि। 17 नम्बरमा चाहिँ राज्य भनेको के हो, राज्यका आधारभूत तत्त्वहरूको छोटकरीमा व्याख्या गर्नुहोस् भनेको छ। अब यसको उत्तर हेर। राज्य भनेको निश्चित भूभागमा रहने जनताको समूह हो जसले आफ्नै शासन प्रणाली, कानुन र सरकारको माध्यमबाट आफ्नो सुरक्षा, सामाजिक व्यवस्था र समृद्धि सुनिश्चित गर्नको लागि सङ्गठित भएको हुन्छ। राज्यका आधारभूत तत्त्वहरू निम्न छन् भनेर लेख्न सक्छौँ। पहिलो भूभाग रहेको छ। भूभाग भनेको राज्यको निश्चित भौगोलिक सीमा हुन्छ जहाँ सरकारको नियन्त्रण रहन्छ। अर्को भनेको हाम्रो जनसङ्ख्या हुन्छ। राज्यमा बसोबास गर्ने मानिसहरूको समूह जसले राज्यको नियम कानुन पालना गर्छ त्यसलाई चाहिँ जनसङ्ख्या भनिन्छ। सरकार भनेको जनताको प्रतिनिधित्व गर्ने संस्था जसले नियम कानुन बनाउँछ र लागू गर्छ त्यसलाई चाहिँ के भनिन्छ? सरकार भनिन्छ। सार्वभौमिकता भनेको चाहिँ के हो? राज्यको आन्तरिक र बाह्य मामिलामा स्वतन्त्र निर्णय लिने अधिकार हुन्छ जसलाई, त्यसलाई चाहिँ के भनिन्छ? सार्वभौमिकता भनिन्छ। यो चाहिँ हाम्रो के भयो? राज्यका आधारभूत तत्त्वहरू भए। यिनीहरूको छोटकरीमा व्याख्या पनि गरिएको छ यसमा। 18 नम्बरमा चाहिँ मध्यकालीन नेपालको राजनीतिक, सामाजिक र आर्थिक अवस्थाको वर्णन गर्नुहोस् भनेको छ। अब मध्यकालीन नेपालको राजनीतिक, सामाजिक र आर्थिक दृष्टिले विविधतामा पूर्ण र जटिल थियो। राजनीतिक अवस्था कस्तो थियो भने नेपालमा विभिन्न साना साना राज्यहरू, मल्ल राज्य, सेन राज्य आदि थिए। बीच सत्ता सङ्घर्ष जारी थियो। यी राज्यहरू बीचको युद्ध र गठबन्धनको कारणले गर्दा नेपाल विभाजित अवस्थामा थियो। राजनीतिक अवस्था राम्रो थिएन। सामाजिक अवस्था भनेको सामाजिक संरचना जाति आधारमा विभाजित थियो। विभिन्न जात जाति बीचको सांस्कृतिक अन्तरका बावजुद पनि सही सहअस्तित्व कायम थियो। धार्मिक सहिष्णुता कायम रहनुका साथै हिन्दू धर्म र बौद्ध धर्मका संस्कारहरू एकअर्कामा मिश्रित थिए भनेर सामाजिक अवस्था चाहिँ अलिअलि राम्रै थियो। अब आर्थिक अवस्था कस्तो थियो भने कृषि मुख्य आयस्रोत थियो। यस साथसाथै व्यापार र हस्तकलाले पनि महत्त्व पाएको थियो। बाह्य व्यापारको हिसाबले नेपालले भारत, तिब्बत र अन्य क्षेत्रहरूसँग व्यापार सम्बन्ध कायम राखेको थियो। आर्थिक अवस्था पनि धेरै राम्रो त थिएन तर ठिक ठिकै थियो भनेर तिमीहरूले यसरी लेख्न सक्छौ। अब 19 नम्बरमा चाहिँ नेपालको नक्सा बनाई 7 प्रदेशहरू देखाउनुहोस् भनेको छ। मैले यहाँ नेपालको नक्सा बनाएको छु अनि प्रदेशहरू पनि देखाएको छु होइन, तिमीहरू हेर्न सक्छौ। यहाँ प्रदेशहरू पनि छुट्याइएको छ, कलरले यसरी छुट्याएर नाम पनि लेखेको छ। तिमीहरू पनि यस्तै गरी नक्सा बनाउन सक्छौ। नक्सा बनाउन चाहिँ एक्जाममा फिक्स क्वेसन आउँछ, त्यो चाहिँ तिमीहरूले प्र्याक्टिस गरेर जाऊ, नम्बर पाइहाल्छौ है। लङ क्वेसनमा नक्सा बनाउन सोध्छ जहिले पनि। 20 नम्बरमा कृषि उद्योग र व्यापारको अन्तर्सम्बन्ध उल्लेख गर्नुहोस् भनेको छ। अब यसको एन्सर हेर। कृषि उद्योग र व्यापार एकअर्कासँग गहिरो रूपमा सम्बन्धित छन् र कुनै पनि देशको आर्थिक विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्छन्। कृषि प्राथमिक क्षेत्र हो जसले कच्चा माल उत्पादन गर्छ। यो कच्चा माल उद्योगमा प्रशोधनका लागि प्रयोग हुन्छ। कृषि क्षेत्रमा राम्रो उत्पादन भएमा उद्योगलाई आवश्यक पर्ने कच्चा मालको आपूर्ति राम्रो हुन्छ, जसले गर्दा उद्योगलाई प्रभावकारी बनाउँछ। ल हेर, कृषि र उद्योगबीच हामीले यहाँ सम्बन्ध गाँसिसकेका छौँ। अब हेर, उत्पादनलाई प्रभावकारी बनाउन उद्योगले कृषिमा लगानी गर्छ, जस्तै उन्नत बिउ, मल र उपकरणहरूको आपूर्ति। यसले कृषिलाई अझै सुदृढ बनाउँछ। व्यापारले चाहिँ उद्योगमा उत्पादन भएका वस्तुहरूलाई बजारमा पुर्याउने काम गर्छ। व्यापार बिना उत्पादित वस्तुहरूको वितरण सम्भव हुँदैन। कृषि र उद्योगले उत्पादन गरेका वस्तुहरू व्यापारको माध्यमबाट अन्तिम उपभोक्तासम्म पुग्छन्। यी तिनै क्षेत्रको एक आपसमा अन्तर्सम्बन्धित छन्। कृषि उद्योगलाई कच्चा माल दिन्छ, उद्योगले तिनलाई प्रशोधन गरेर वस्तु बनाउँछ र व्यापारले तिनलाई बजारमा पुर्याउँछ। यसले देशको सम्पूर्ण आर्थिक प्रणालीलाई सञ्चालन राख्दछ। त्यसैले यिनीहरू एकअर्कामा एकदम सम्बन्धित छन्, यिनीहरूको चाहिँ एकदम गाँसिएका छन् भनेर तिमीहरूले यसरी लेख्न सक्छौ है। यसरी मैले यसको एन्सर पनि लेखिसकेको छु। यसरी यो एन्सरलाई गरेर चाहिँ मैले कक्षा 7 को सामाजिक विषयको चाहिँ मोडल क्वेसन सोलुसन गरिसकेको छु। अब आउने अरू भिडियोमा म अरू सब्जेक्टहरूको पनि मोडल क्वेसन सोलुसन गर्नेछु। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ, भिडियो मन परेमा लाइक गर्न सक्छौ र केही साथीहरूलाई चाहिँ भिडियो सेयर गर्न सक्छौ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।